ल साथीहरूलाई चाहिँ स्वागत छ। आज चाहिँ मैले शिक्षक सेवा आयोगले लिने विषयगत परीक्षा प्राथमिक तहसँग सम्बन्धित रहेर चाहिँ एउटा सेट लिएर आएको छु, जुन चाहिँ विषयगत प्रश्नहरूसँग सम्बन्धित छ। जुन प्रश्नहरू शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षा 2080 मा सोधेको थियो। र यस कक्षामा चाहिँ हामी खण्ड ख अन्तर्गतका प्रश्नहरू समाधान गर्नेछौँ। ल अब खण्ड ख अन्तर्गतको पहिलो प्रश्न, English is provided as a stand-alone or separate subject within the integrated curriculum for grade 1 to 3. How do you connect it with themes in other subject areas when teaching English? Also, elucidate some of the challenges while teaching English is using a theme-based approach. ल अब यसको उत्तर चाहिँ यसरी लेखेको छु। Connecting English with other subject. English with science, animal, plant, weather. English with mathematics, number, shape, line. English with social studies, family, community. English with health, food, hygiene. English with environment, season, surroundings. Challenges: lack of trained teacher, insufficient teaching materials, language difficulty of learners, time management problem, mixed ability classroom. यो माथिको चाहिँ यो चाहिँ connecting English with other subject भने जस्तो कि science with English with science भनेको छ। साइन्सको चाहिँ एनिमल, प्लान्ट, वेदरहरू टिचिङ गर्दा चाहिँ इङ्ग्लिसलाई कनेक्ट गर्ने भन्ने कुरा गरेको हो। अनि इङ्ग्लिस विथ म्याथमेटिक्स भनेको छ, म्याथमेटिक्सको नम्बरहरू, सेप, टाइममा चाहिँ इङ्ग्लिस कनेक्ट गर्ने भनेको यसरी नै चाहिँ यी पोइन्टहरूले चाहिँ त्यसरी कनेक्ट गराउने भनेर चाहिँ मैले आइडिया सेयर गरेँ है त। यो चाहिँ च्यालेन्जेसहरू हो, चुनौतीहरू। Lack of the trained teachers, insufficient teaching materials, language difficulty of learners, time management problem, mixed ability classroom. अब conclusion, time based approach makes English learning meaningful and practical, but proper planning and trainings are necessary. यो time based theme based एप्रोचमा चाहिँ के गर्छ त भन्दा इङ्ग्लिसलाई चाहिँ मिनिङफुल र प्र्याक्टिकल बनाउँछ, तर के गर्नु पर्यो त्यसको लागि चाहिँ प्रोपर प्लानिङ र ट्रेनिङ चाहिँ गर्नु पर्यो। ल मैले चाहिँ प्रश्न नम्बर 6 को उत्तरलाई चाहिँ यसरी लेखेको छु। प्रश्न नम्बर 7, गणितका आधारभूत क्रियाको बारेमा चर्चा गर्नुहोस्। विद्यार्थीलाई उनीहरूकै कक्षा कोठामा रहेका आयतकार वस्तुको उदाहरण दिई क्षेत्रफल र परिमिति निकाल्ने तरिका उल्लेख गर्नुहोस् भनेर चाहिँ 4 + 6 गरेर 10 अङ्कको प्रश्न सोधेको छ। ल गणितका आधारभूत क्रिया, क्षेत्रफल र परिमिति निकाल्ने तरिकाहरू। गणितका आधारभूत क्रियाहरू चाहिँ जोड। जोडले के गर्छ त भन्दा दुई वा दुईभन्दा बढी सङ्ख्यालाई एकै ठाउँमा मिलाएर कुल सङ्ख्या पत्ता लगाउने क्रिया जोड हो। घटाउ, एक सङ्ख्याबाट अर्को सङ्ख्या छुट्याएर बाँकी सङ्ख्या पत्ता लगाउने क्रिया चाहिँ घटाउ हो। गुणन, सङ्ख्यालाई बारम्बार जोड्ने संक्षिप्त तरिका हो। भाग, सङ्ख्यालाई बराबर भागमा बाँड्ने क्रिया चाहिँ भाग क्रिया हो। ल गणितका आधारभूत क्रिया भनेको चाहिँ जोड, घटाउ, गुणन, भाग। क्षेत्रफल र परिमिति सिकाउने तरिका।
कक्षा कोठाका मेच ढोका नाप्ने, वर्ग र आयतको चित्र प्रयोग गर्ने, सूत्रको प्रयोग गर्ने, समूह कार्य गराउने, दैनिक जीवनको उदाहरणहरू दिने। यी चाहिँ हामीले क्षेत्रफल र परिमिति सिकाउने तरिकाहरू भए। अभ्यासको प्रश्नहरू दिने। क्षेत्रफल र परिमिति निकाल्ने तरिकाहरू टेबलहरू जस्तो कि आयतकार वस्तु, टेबल। स्टेप 1 मा चाहिँ लम्बाइ र चौडाइ नाप्न दिने। कक्षा कोठामा रहेको टेबलको लम्बाइ र चौडाइ ब्रेथ नाप्ने। मानौ लम्बाइ चाहिँ 120 सेन्टिमिटर छ, चौडाइ चाहिँ 60 सेन्टिमिटर छ भने यसको क्षेत्रफल कति हुने भयो त भने क्षेत्रफल भनेको लेन्थ इन्टु ब्रेथ हो। लेन्थ इन्टु ब्रेथ ए भएर एल इन्टु बी, त्यही भएर यसको लेन्थ भनेको 120 छ अनि ब्रेथ भनेको 60 छ भनेपछि 120 इन्टु 60 कति आयो त 7200 cm square आयो। अब परिमिति निकाल्ने भनेपछि परिमिति भनेको के हो त भन्दा 2 इन्टु एल प्लस बी हो। लेन्थ र चौडाइ, लेन्थ र ब्रेथ, लम्बाइ र चौडाइको योगफललाई 2ले गुणन गरेपछि के आउँछ त पेरिमिटर आउँछ। नभए तपाईहरुले चाहिँ यसलाई सम अफ अल साइड गर्नुभयो भने हुन्छ। पेरिमिटर भनेको त सम अफ अल साइड हो, त्यसरी गर्नुभयो भने पनि हुन्छ है त। भनेको P equals to 2 into L plus B आयो। यो भनेको 2 इन्टु एल भनेको 120 छ, बी भनेको 60 छ। त्यसो गर्दा P equals to 2 into 180 आयो। त्यसो गर्दा कति आयो त P equals to 360 centimetre आयो। ल, प्राथमिक उपचार भनेको के हो? कक्षा 4 र 5 मा यसको शिक्षणमा प्रयोग गरिने चरणहरू उदाहरणसहित उल्लेख गर्नुहोस्। ल, प्राथमिक उपचार भनेको कुनै पनि दुर्घटना वा बिरामी भएको अवस्थामा चिकित्सकको सहयोग पुग्नु अघि पीडित व्यक्तिलाई दिइने तत्कालको स्याहार वा उपचार हो भनेर चाहिँ प्राथमिक उपचारको बारेमा लेखेको छु। प्राथमिक उपचार शिक्षण गर्ने चरणहरू। खतराको पहिचान। विद्यार्थीलाई कुनै पनि घटना हुनु अघि वा भइसकेपछि बेला के कस्तो खतराहरू हुन सक्छन् भन्ने बारे सचेतना गराउने, जस्तै बिजुलीको तारमा आगो लागि हुँदा यस्तो कुराहरूको बारेमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ सचेत गराउने। सहयोगको लागि आह्वान गर्ने। दुर्घटना भएको खण्डमा तुरुन्तै ठुला मानिस वा शिक्षक वा अभिभावकलाई बोलाउने। सुरुमा चाहिँ खतराको पहिचान गर्न सिकाउने, त्यो पछि चाहिँ सहयोगको लागि चाहिँ आह्वान गर्न सिकाउने। चरण 3, प्राथमिक उपचार प्रदान गर्ने। सुरुको भनेको खतराको पहिचान, त्यसपछि सहयोगको लागि आह्वान, त्यो पछि प्राथमिक उपचार प्रदान गर्ने। सामान्यतया चोटपटक लागेको सानोतिनो घाउहरूमा लागेको अवस्थामा कसरी सफासँग सफल ब्यान्डेज लगाउने भन्ने बारे चाहिँ व्यावहारिक तरिकाहरू सिकाउने। प्राथमिक उपचार भनेकै तुरुन्त तत्कालको लागि चाहिने आवश्यकता हो, त्यो चाहिँ हामीले घटनास्थलमै गर्ने गर्छौँ। ल, अब प्रश्न नम्बर 9, कक्षा 5 को सूचना तथा सञ्चार प्रविधि पाठ शिक्षणका लागि परियोजना कार्य समेत समेटेको गरी एक पाठयोजना तर्जुमा गर्नुहोस्। ल, कक्षा 5 को सूचना तथा सञ्चार प्रविधि पाठ शिक्षणका लागि परियोजना कार्य समेटेको पाठयोजना। अब विषय सञ्चार तथा सूचना तथा सञ्चार प्रविधि कक्षा 5, एकाइ कम्प्युटरका आधारभूत अवधारणाहरू। लेसन प्लान चाहिँ यस्तो बनाएको छु, तपाईहरुले चाहिँ यसलाई चाहिँ एबिसी मोडलमा बनाउनु भए पनि हुन्छ। अनि परम्परागत ढङ्गले चाहिँ विशिष्ट उद्देश्य, शैक्षिक क्रियाकलाप, के अरे विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य, यी पाँचवटा तत्त्वहरूमा आधारित रहेर बनाउनु भए पनि हुन्छ। मैले चाहिँ यसरी बनाएको छु। अब एकातिर शीर्षक लेखेको छु भने अर्कोतिर चाहिँ क्रियाकलाप लेखेको छु। शीर्षकमा शिक्षण विधि, शिक्षण विधि चाहिँ के के छ त? व्याख्यान, छलफल, प्रयोगात्मक कार्य, परियोजना कार्य छ। अब शिक्षण सामग्री, कम्प्युटर, प्रोजेक्टर, इन्टरनेट, पाठ्यपुस्तक। प्रारम्भिक क्रियाकलाप, यो चाहिँ शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत पर्छ। यो दुईटा चाहिँ प्रारम्भिक र मुख्य क्रियाकलाप चाहिँ शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत पर्छ। प्रारम्भिक क्रियाकलाप अन्तर्गत विद्यार्थीहरूलाई दैनिक जीवनमा कम्प्युटरको प्रयोगबारे सोध्ने। मुख्य क्रियाकलाप चाहिँ कम्प्युटरका प्रकार, हार्डवेयर र सफ्टवेयरको परिचय दिने र प्रयोगात्मक अभ्यास गराउने। अर्को परियोजना कार्य छ। परियोजना कार्य भनेको चाहिँ विद्यार्थीहरूलाई 2-3 जनाको समूहमा विभाजन गरी विद्यालयमा प्रयोग भएका आइसिटी उपकरणहरू बनाउन, प्रयोग गर्न र त्यसको महत्त्वबारे प्रतिवेदन लेख्न लगाउने। यो चाहिँ परियोजना कार्य भयो। मूल्याङ्कन भनेको चाहिँ प्रश्नोत्तर तथा परियोजना कार्यको प्रस्तुतिकरणको आधारमा चाहिँ मूल्याङ्कन गर्ने भनेर चाहिँ मैले एउटा लेसन प्लान बनाएको छु। ल, तपाईहरुलाई चाहिँ यो मोडल कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त। एकातिर चाहिँ शीर्षक, अर्कोतिर क्रियाकलाप। ल, प्रश्न नम्बर 9 को ख, गतिशील अवस्थाका सिप र स्थिर अवस्थामा सिपको सामान्य परिचय दिई आधारभूत तहमा गतिशील अवस्थामा सिप कसरी सिकाउन सकिन्छ स्पष्ट पार्नुहोस्। यो गतिशील अवस्थाको सिप र स्थिर अवस्थाको सिप, गतिशील भनेको चाहिँ चलायमान अवस्थाको। ल, गतिशील अवस्थाको सिप, यो सिप निरन्तर परिवर्तन भइरहने वा चलायमान अवस्थामा प्रयोग हुने सिप हो। जस्तै फुटबल खेल्ने, साइकल चलाउने, हिँड्ने, दौडिने, यस्तो क्रियाकलापहरू गराउँछौँ। अनि स्थिर अवस्थाको सिप भनेको चाहिँ स्थिर अवस्थामा वा कम परिवर्तन हुने अवस्थामा प्रयोग गर्ने सिप, जस्तो कि व्यायाम गर्ने, किताब पढ्ने। अब आधारभूत तहमा गतिशील अवस्थामा सिप सिकाउने तरिका, यो चाहिँ गतिशील अवस्था सिप र स्थिर अस्थिर अवस्थाको सिप हो। अब यहाँ तल चाहिँ ती सिपहरू कसरी सिकाउने त? अभ्यासमा जोड दिने, विद्यार्थीलाई बारम्बार अभ्यास गराएर सिप विकास गर्न सकिन्छ। प्रदर्शन, शिक्षकले पहिले सिप प्रदर्शन गर्ने र विद्यार्थीलाई अनुकरण गर्न लगाउने। अर्को छ प्रतिक्रिया, विद्यार्थीको गल्तीमा तत्काल प्रतिक्रिया दिने र सुधार्न प्रेरित गर्ने। अर्को खेल विधि छ, खेल माध्यमबाट रमाइलो तरिकाले गतिशील सिप सिकाउन सकिन्छ। ल, अब 10, प्रश्न नम्बर 10, अन्तिम प्रश्न। यहाँ चाहिँ 5 + 5 को दुईटा टुक्रे प्रश्न सोधेको छ। मातृभाषामा आधारित बहुभाषिक शिक्षा सम्बन्धी सैद्धान्तिक एवं कानुनी व्यवस्था बुँदागत रूपमा उल्लेख गर्दै शिक्षण सिकाइको क्रममा मातृभाषाको प्रयोगबाट शिक्षण सिकाइ कसरी प्रभावकारी बन्न सक्छ, उदाहरणसहित प्रश्न पार्नुहोस्। मातृभाषामा आधारित बहुभाषिक शिक्षा सैद्धान्तिक एवं कानुनिक व्यवस्था। ल, संवैधानिक व्यवस्था। नेपालको संविधानले प्रत्येक समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार सुनिश्चित गरेको छ। शिक्षा ऐन 2028 आठौं संशोधन सहितले नेपाल सरकारले चाहेमा वा समुदायको माग भएमा मातृभाषामा शिक्षा दिन सक्ने व्यवस्था गरेको छ। अर्को सैद्धान्तिक आधार, मातृभाषामा शिक्षा दिँदा बालबालिकाले छिटो र प्रभावकारी रूपमा सिक्छन् भन्ने शैक्षिक सिद्धान्त रहेको छ। अर्को मनोवैज्ञानिक आधार, मातृभाषामा शिक्षा सिकाइ गर्दा विद्यार्थीलाई सहज महसुस हुन्छ र उनीहरूको आत्मविश्वास बढ्छ। अब अर्को बुँदा, शिक्षण सिकाइको क्रममा मातृभाषाको प्रयोगबाट शिक्षण सिकाइ प्रभावकारी बन्ने तरिकाहरू। अवधारणा स्पष्ट हुन्छ। जटिल वैज्ञानिक अवधारणाहरूलाई सुरुमा मातृभाषामा बुझाउँदा विद्यार्थीले छिटो बुझ्ने गर्छन्। अब अर्को सहभागिता, विद्यार्थीलाई कक्षा कोठाको छलफलमा आफ्नै भाषामा बोल्न दिँदा उनीहरूको सहभागिता वृद्धि हुन्छ। अर्को संस्कृति र पहिचान, स्थानीय कथा, उखान र संस्कृतिलाई शिक्षणमा प्रयोग गर्दा विद्यार्थीले आफ्नो जीवनसँग सहजै जोड्न सक्छन्। अर्को छ भावनात्मक सुरक्षा। विद्यार्थीले विद्यालयलाई प्राय ठाउँ नठानी आफ्नोपन महसुस गर्छन् र सिकाइमा सकारात्मक प्रभाव पर्छ। ल, तपाईहरुलाई चाहिँ यो कक्षा कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। ल, आशा छ तपाईहरुलाई चाहिँ यो कक्षा उपलब्धिमूलक नै भयो होला है त। ल, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।